Good morning. आज चाहिँ म चाहिँ गाउँ जान लागेको साथीहरू, हेर्नु त कस्तो बिचल्ली भएर है, काख काखमा बसेर जानुपर्छ गाउँमा। म चाहिँ काखमा बसेको अवस्था है। ल सबैजनालाई ह्याप्पी वैशाख पूर्णे है। हामी त घाटो हेर्न जान लागेको गाउँमा। नयाँ साथीहरू हुनुहुन्छ भने लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला मेरो युट्युब च्यानलमा। हाम्रो ड्राइभर दाइ पनि छ साथमा। हाम्रो याद। वाउ, गाई भैँसी कति धेरै है, गाई भैँसी। वाउ, गाई भैँसी। साथीहरू रुखको ठोटा कहाँ छ भन्नुभएको छ नि, रुखको ठोटाबाट पानी निस्किने ठाउँ हेर्नुहोस् त, त्यहाँ हो, यहाँ हो, देख्नुभयो सबैजनाले? ल हेर्नु है, मैले देखाइदिएछु तपाईँहरूलाई तालबेसी फाँट है। हामी चाहिँ यहाँ बस जाने बाटो नभएर चाहिँ नि हाम्रो बस चाहिँ नि उतापट्टि गएको, ब्याक गर्दैछ। हामी चाहिँ नि यो बाटो खोलाको बाटो हिँड्दै जाने हो हामी चाहिँ है। यस्तो नि हुन्छ साथीहरू, हेर्नु त, हामी वहाँबाट कता कताबाट आइपुगेर यस्तो खोलाको छेउमै आइपुग्ने बेलामा कस्तो यहाँ ढलान गरिरहेछ कि फेरि है, ढुङ्गा बिछाइरहेछ रोडमा। अनि कस्तो हेर्न फर्केर जानु पऱ्यो नि त, फेरि रामबजार हुँदै अनि फर्किन पर्छ के, टाढा एकदम। अनि त्यही भएर चाहिँ हामी 5-6 जना दिदीभाइहरू चाहिँ नि अनि आमाहरू फुपूहरू सबैजना चाहिँ नि हिँड्दैछु आधा बाटोबाट। यस्तो खालको सोलिङ गरिरहेछ क्या, त्यही भएर हामी चाहिँ नि बस फर्काउन परेको। नयाँ ठाउँमा आएको, नयाँ ठाउँको बाटो आएको हामी त। अँगेरी पनि पाके रहेछ, कालो कालो भइरहेछ, देख्नुभयो? अँगेरी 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 आयो ल अँगेरी। ए मिठो छ। निउरो पनि टिप्न पाएँ होइन बसबाट ओर्लिसी है। अब घर गएर पकाएर खाने हो चाहिँ नि। निउरो कति राम्रो भएर चाहिँ निउरो हेर्नुहोस् है, निउरो कति राम्रो निउरो भएछ।
कति मिठो हुन्छ होइन? त्यही हो।
निउरो पनि टिपिसकेँ अनि आएम छाता ओढेर। मभन्दा अगाडि अगाडि हिँड्दै हुनुहुन्छ हाम्रो जेठानी दिदी। ए निउरो ल हेर्नु, काउनु रे है यो चाहिँ नि, काउनु काउनु। ल है कलेङ बेसी, हामी चाहिँ कलेङ बेसी। वाउ, केरा घारी पनि रहेछ यहाँ त, काँक्रो पनि लिएर आएर रहेछ हो खै। हामी चाहिँ चौतारामा शीतल ताप्दै। ल हामी चाहिँ नि गाउँमा आइपुगिसक्यो है।
गाउँमा आइपुगिसक्यो हामी चाहिँ नै, कोही चाहिँ तल गइसक्यो है। हामी चाहिँ हिँड्दैछु सामान बोकेर। गाउँमा आइपुगेको अवस्था हामी चाहिँ है, बल्ल बल्ल आइपुग्यो। बोकेर है यस्तो हालत छ हाम्रो आज चाहिँ नि। ल हेर्नु, गाउँको मकैबारी, वा हावापानी कति राम्रो छ है फुपू। होइन, हाम्रो गाउँको मकैबारी नि। गुड मर्निङ साथीहरू, आज चाहिँ हामी पानी भर्न आएको है। पानी भर्ने ठाउँ चाहिँ यस्तो टाढो छ क्या, उहाँ जानुपर्छ पानी भर्नलाई। पानी भर्नलाई चाहिँ त्यो चौतारानिर पुग्नुपर्छ हामी। बाटो चाहिँ यही हो। म नाबालकलाई यस्तो बोक्न लगाउँछ। ल हेर्नु त हाम्रो पानी भर्ने ठाउँ माथि गाउँबाट आउनुपर्छ है। ल हेर्नु त नालमा गाउँ खै कसरी रे कसरी रे कसरी साउ साउरी। गाउँको लोकल कुखुरा। ल साथीहरू, मेरो कर्म घर है, मेरो कर्म घर। अनि हाम्रो चाहिँ नि यता मन्दिरमा पूजा हुँदैछ आज, देवी थान मन्दिर होइन। हेलो आस्मी,
यो पात पनि कस्तो छोटो छोटो
हाम्रो मन्दिर मकमाले।
अनि
म चाहिँ यहाँ फुल टिप्न लाग्छु ल, मन्दिरमा चढाउनको लागि। धेरै होइन, थोरै हो मन्दिरमा चढाउन। रकस्टार
कस्तो लाग्छ त?
केलाई भन्छ त रकस्टार?
चुहाउले बोला तलै।
पूजा हुँदैछ हाम्रो मन्दिरमा, हाम्रो देवी मन्दिर। फोटो यसलाई चाहिँ के हो त?
रगतले हातै उसो
यो पल्ला पलायो हो।
त्यो
आजमै होला।
ओ ठुलो मे
मनिका छिटो आइज। मिन नापोतो लाउनु नि। चमक त हुँदा। मनिका गर्यो?
अहिले हालिदिनु हुन्छ हो, ठ्याक्क त्यहाँ ठ्याक्क हालिदिनु कि अलि माथि फुस्काउने, फुकालेर अलि उसो
त्यो प्लास्टर चाहिँ लला त बरु त्यो चाहिँ मतलब नासदै मन्दिर पार्दै रल पऱ्यो नि त चुन स्वरूप चाहिँ।
आज लपरेको
नगर्ने।
बोलाउन गाह्रो आएछ नि फेरि। बोलाउन गाह्रो।
बाहिर थिएँ अर्को सिंहे
त्यो बोलाउ गाह्रो छ, फर्क त म त भने हो त कसो मिक्लो जाउँ फेरि त
भएर के उसलाई मोबाइल क्यामेरा
प्लाका तपाईँ
म त चलाउने
जान भन्छ मलाई कुनै त वजगोलाले पनि छेउमा
Come here.
कमसेकम 8 फिट 9 फिट तले।
भयो।
खोफानी न्याउलो जानु च्यामो।
ओ काकी सबिता काकीलाई फोन नचाहिने मलाई दिए हुन्थ्यो, आउनु पर्यो नि यता।
दुबा बाहिर बाहवा चुइन
बाहिर
खाने
पाथी दुबा चोर्मुलाई मैलो
गुन्दी भयो खेले सँग यो खेले गुन्दी खेले गुन्दी लेगे यसरी भयो।
दिवे त खौ कोरो
यसरी हो।
सुजना प्युर वाला रो
भन्दा पूजा गरिसकेपछि चाहिँ नि हामी चाहिँ नि प्रसाद पकाउँदैछु होइन। प्रसाद चाहिँ नि भुटुवा हो। अब यसलाई चाहिँ नि भगवान्लाई चढाएर अनि बल्ल पछि हामीले खान पाइन्छ। प्रसाद चाहिँ यसरी बाँडिन्छ। घाटो केही फरक पर्दैन।
हाम्रो अहिलेको यो 2082 सालको घाटुको आडुली हाम्रो माछापुच्छ्रेको उपाध्यक्ष अर्पण गुरुङजीलाई पनि म सम्मान गर्छु। त्यसै गरी हाम्रो महिलातर्फको आडुली सरिता गुरुङजीलाई पनि आफ्नो
विभिन्न सामग्रीका साथ यस आधा ठुल्ठुलो घाटो समाजलाई, घाट सांस्कृतिक परिवारलाई प्रदान गर्नुभएकोमा उहाँको साथमा उहाँको परिवार सबैलाई उत्तरोत्तर प्रगतिको कामना होस् भन्दै मेरो तर्फबाट र म यस भित्ते परिवार कोइरोको अध्यक्षको नाता र यस सांस्कृतिक परिवारको तर्फबाट म धन्यवाद दिन चाहन्छु।
ल साथीहरू, आज चाहिँ पैसे पूर्णेको दिन है। हामी चाहिँ खाना खान आएको आमा घर, आमाले खाना खान बोलाएको, हामी चाहिँ खाना खान लागेको है। ल जेठानी देउरानी टक्क मासु र भात। वाउ, आज बिहान पूजा गरेको मासु। यतातिर आमा र बुहारी नै हुनुहुन्छ। हामी जेठानी देउरानी पानी भर्न आज पनि है त साथीहरू। Good morning. म पनि यतै छु है साथीहरू, पानी भर्नको लागि होइन। त म त कोपनी बास्कोटे गाउँतिर आएको पानी भर्नलाई होइन, हाम्रो गाउँभन्दा यता पारिपट्टि। हिजो चाहिँ म अर्कै ठाउँमा गएको थिएँ होइन, दोस्रो दिनमा। अनि म आज तेस्रो दिनमा चाहिँ नि म यता कोपानी ठुल्सारातिर पानी भर्न आएको हो। नमस्ते सबैजनालाई। फेरि आज दोस्रो दिन होइन, आज दोस्रो दिनमा चाहिँ नि हाम्रो सुरु भइसकेको छ है। अब म हजुरहरूलाई घाटो नाचेको पनि देखाउँछु, हेरिदिनु होला, रमाइलो गरिदिनु होला। यो चाहिँ हाम्रो गुरुबा र घाटोसे नानीहरूलाई खुलाउने खाजा सुक्खा रोटी।
हामी चाहिँ यहाँ मटन नखाने भएर हामी चाहिँ आलु के हो यो चिप्स त होइन, यो के हो
आलु भुजिया टाइपको तरकारी,
तरकारी। भान्जा र म चाहिँ नखाने है फेरि। यता मम्मीले पकाउँदै हुनुहुन्छ सविता गुरुङजीले।
मांसाहारी, शाकाहारी,
शाकाहारी, शाकाहारी त के भन्नु, फेरि चिकन त खान्छ अलिअलि है, गाह्रो छ।
आधावाला शाकाहारी।
हेलो गाइस, हामी चाहिँ यहाँ अब टक्क पाक्नु लाग्यो होइन, अब एकछिनमा खान्छौँ। तपाईँहरूले खाएको भिडियो पनि हामी गरेर देखाउनेछौँ। बाई।
साथीहरू कौडा गीत सुन्नु ल, कौडा गीत। ल है साथीहरू, सेलरोटी बनिरहेको अवस्था। सेलरोटी सेलरोटी सेलरोटी। वाउ, ल ओल्के ओल्के बेबे। वाउ, कति राम्रो हो सेलरोटी। नमस्ते साथीहरू। ल है साथीहरू, भिडियो कस्तो लाग्यो हजुरहरूलाई? मेरो भिडियो मन पऱ्यो कि परेन? भिडियो मन परेमा लाइक कमेन्ट गरिदिनु होला। फेरि पनि म पार्ट 2 हाल्ने नै छु है घाटो नाचेको भिडियोहरू। सबैजनाले हेरिदिनु होला, माया गरिदिनु होला। पार्ट 2 पनि आउँदैछ ल साथीहरू। ल बाई बाई सबैजनालाई।